Hello guys, welcome back to my channel. आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ च्याप्टर 3 डिपोजिट मोबिलाइजेसन। यो चाहिँ कमर्सियल ब्याङ्क म्यानेजमेन्ट अन्तर्गत बिबिए बिबिएम सेकेन्ड सेमेस्टरमा चाहिँ पढाइ भइरहेको छ। ब्याङ्क डिपोजिट भनेको के हो भने चाहिँ ग्राहकले आफ्नो पैसा चाहिँ सेफ किपिङ र इन्ट्रेस्ट अर्निङको लागि ब्याङ्कमा राख्ने प्रक्रिया हो। ब्याङ्कको लागि चाहिँ यो एउटा लाइबिलिटिज हुन्छ, किनभने चाहिँ ब्याङ्कले चाहिँ यो पैसा भविष्यमा चाहिँ ग्राहकलाई चाहिँ फिर्ता नै गर्नुपर्दछ। तर डिपोजिटरी भनेको जसले चाहिँ ब्याङ्कमा पैसा राख्छ नि, त्यसको लागि चाहिँ यो चाहिँ एउटा एसेट्स हो। अनि कोर फङ्सन अफ डिपोजिट के के छ? लिक्विडिटी छ, सेक्युरिटी छ, क्रेडिट क्रिएसन छ। लिक्विडिटी किनभने चाहिँ ग्राहकलाई चाहिँ जुनसुकै बेलामा नगद चाहिन सक्छ। डिपोजिटले गर्दा हामीले एटिएम, त्यसपछि ट्रान्सफर वा विथड्रको मार्फत चाहिँ सजिलै क्यास निकाल्न सक्छौँ। त्यसपछि अर्को छ सेक्युरिटी भनेको के भन्छ, घरमा पैसा राख्नुभन्दा चाहिँ ब्याङ्कमा पैसा राख्नु धेरै सुरक्षित हुन्छ। धेरैजसो देशमा चाहिँ नेपालमा पनि डिपोजिट इन्सुरेन्सको व्यवस्था हुन्छ। यदि ब्याङ्क डुब्यो भने चाहिँ हामीले निश्चित रकम चाहिँ पाउँछौँ। त्यसै क्रेडिट क्रिएसन भनेको चाहिँ के हो भने चाहिँ यो ब्याङ्कको सबैभन्दा महत्त्वपूर्ण काम हो। ब्याङ्कले चाहिँ तपाईँले जम्मा गरेको पैसा ढुकुटीमा मात्र थन्काएर राख्दैन कि यसले एउटा के अरे प्रपोर्सन अरूलाई लोनको रूपमा लगानी गर्छ। यसलाई चाहिँ फ्र्याक्सनल रिभर्स ब्याङ्किङ पनि भनिन्छ। अब हामीले पढ्छौँ कोर डिपोजिट भनेको के हो। कोर डिपोजिट चाहिँ यो ब्याङ्कका लागि यो प्राइमेरी र लङ टर्म ग्राहकहरूबाट आउने पैसा हुन्। यो ब्याङ्कको लागि सबैभन्दा स्टेबल र रिलायबल स्रोत हो। उदाहरणका लागि चाहिँ तपाईँ हाम्रो सेभिङ एकाउन्ट वा साना व्यवसायहरूको करेन्ट एकाउन्ट। यी निक्षेपकर्ताहरू सानो ब्याजदर तलमाथि हुँदैमा ब्याङ्क छोडेर जाँदैनन्। अनि चाहिँ पर्चेस डिपोजिट भनेको चाहिँ के हो भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ होलसेल फन्डिङ वा हट मनी पनि भनिन्छ। जब ब्याङ्कलाई चाहिँ धेरै पैसाको आवश्यकता पर्छ र कोर डिपोजिटले पुग्दैन, तब ब्याङ्कले मनी मार्केटबाट ठुलो परिमाणमा यो पैसा खरिद गर्छ। यसलाई चाहिँ हट मनी भनिन्छ, किनभने चाहिँ यो धेरै भोलाटाइल हुन्छ। यदि अर्को ब्याङ्कले अलिकति धेरै ब्याज दियो भने यो पैसा तुरुन्तै त्यहाँ जान्छ। यो दीर्घकालीन हुँदैन। अब नेक्स्ट टपिक छ टाइप्स अफ ब्याङ्क डिपोजिट। फर्स्टमा छ demand deposit, saving deposit, time deposit, call deposit र रिकरिङ डिपोजिट। अब चाहिँ हामीले चाहिँ यसको कम्प्लिट डिफिनेसन फिचरसहित पढ्न जाँदैछौँ। ल सुरु गरौँ है त। फर्स्टमा छ डिमान्ड डिपोजिट। डिमान्ड डिपोजिट भनेको यस्तो निक्षेप हो जुन ग्राहकले ब्याङ्कसँग कुनै पनि समयमा माग गर्न सक्छ र ब्याङ्कले चाहिँ तुरुन्तै उपलब्ध गराउनु पर्छ। यसलाई चाहिँ विशेष गरी व्यापारिक, उद्यमिक र संस्थाहरूले आफ्नो दैनिक आर्थिक कारोबार सञ्चालन गर्नको लागि चाहिँ प्रयोग गर्छन्। यसका चाहिँ क्यारेक्टरिस्टिक के छन्? हाई लिक्विडिटी, नो इन्ट्रेस्ट र सर्भिस चार्ज। हाई लिक्विडिटी किनभने चाहिँ यो चाहिँ डिमान्ड डिपोजिटमा सबैभन्दा बढी लिक्विडिटी हुन्छ। यसको अर्थ ग्राहकले ब्याङ्कलाई चाहिँ कुनै पूर्व जानकारी नदिई जति बेला पनि आफूलाई चाहिएको रकम निकाल्न सक्छन्। यसमा पैसा राख्ने वा झिक्ने सङ्ख्यामा चाहिँ त्यो लिमिट हुँदैन। त्यसपछि नो इन्ट्रेस्ट, यो चाहिँ यो ब्याङ्कले चाहिँ यसलाई चाहिँ लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न पाउँदैन। डिपोजिटरीहरूले चाहिँ उत्तिखेरमा झिक्छन्, त्यही भएर चाहिँ यसमा नो इन्ट्रेस्टहरू लाग्दैन। तर यसलाई चाहिँ के गर्छ, सर्भिस चार्ज चाहिँ लिन्छ। त्यो सर्भिस चार्ज ब्याङ्कले चाहिँ ब्याज दिनुको साटो उल्टो ग्राहकबाट चाहिँ सर्भिस चार्ज वा प्रोसेसिङ फी लिन्छन्। यही नै हो, हामीले चाहिँ डिमान्ड डिपोजिटको बारेमा यति पढ्यौँ। अब चाहिँ नेक्स्ट टपिक सेभिङ डिपोजिट भनेको चाहिँ मानिसहरूमा बचत गर्ने बानी बसाल्नका लागि ल्याइएको योजना हो। यसमा करेन्ट एकाउन्टको तुलनामा केही बढी नियमहरू हुन्छन्, तर यसले चाहिँ पैसा राखे बापत फाइदा पनि दिन्छ। यसमा तीनवटा मुख्य विशेषताहरू छन्। एउटा चाहिँ छ इन्ट्रेस्ट अर्निङ। करेन्ट एकाउन्टमा ब्याज पाइँदैन थियो, तर सेभिङ एकाउन्टमा चाहिँ ब्याङ्कले चाहिँ निक्षेपकर्तालाई चाहिँ इन्ट्रेस्ट प्रदान गर्छ। यो ब्याजदर फिक्स्ड डिपोजिटको तुलनामा कम हुन्छ, तर यसले चाहिँ तपाईँहरूको पैसा पर्चेसिङ पावर जोगाउन मद्दत गर्दछ। त्यसै विथड्र लिमिट, यसमा खातामा पैसा निकाल्नका लागि केही रेस्ट्रिक्सनहरू हुन्छन्। ब्याङ्कले चाहिँ एक दिनमा कति पटक पैसा निकाल्ने मिल्ने वा एक पटकमा अधिकतम कति रकम निकाल्ने मिल्ने भनेर चाहिँ लिमिट तोकेको हुन्छ। त्यसै बाइलिङ्गुअल युटिलिटी भनेको के हो भने ब्याङ्कले चाहिँ आफ्ना सेवाहरू जस्तै form, mobile banking app, statement Nepali वा अङ्ग्रेजी दुवै भाषामा उपलब्ध गराउँछन्। यसले गर्दा गाउँदेखि सहरसम्मका सबै प्रकारका ग्राहकहरूले सजिलै ब्याङ्किङ सेवा बुझ्न र प्रयोग गर्न सक्छन्। यसलाई चाहिँ फाइनेन्सियल इन्क्लुजन पनि भनिन्छ। Time deposit, fixed deposit. Time deposit भनेको यस्तो डिपोजिट हो जहाँ पैसा एउटा निश्चित समयको लागि चाहिँ ब्याङ्कमा जम्मा गरिन्छ। यो ब्याङ्कको लागि क्यापिटल सबैभन्दा स्थिर स्रोत हो। यसको चाहिँ तिनवटा विशेष स्रोतहरू हुन्छ, एउटा के अरे विशेषताहरू हुन्छन्: fixed tenor, high interest rate र लो लिक्विडिटी। फिक्स्ड टेनर भनेको के भन्छ, यसमा चाहिँ पैसा जम्मा गर्दा नै कति वर्ष, कति महिना, कति पिरियडको लागि भनेर चाहिँ फिक्स गरेको हुन्छ। त्यसै हाई इन्ट्रेस्ट, अरू तुलनामा भन्दा चाहिँ यसमा चाहिँ धेरै इन्ट्रेस्ट पाएका हुन्छन्। लो लिक्विडिटी भनेछ डिमान्ड डिपोजिट र सेभिङ डिपोजिटको तुलनामा यसमा लिक्विडिटी एकदमै कम हुन्छ। तपाईले चाहेको बेलामा तुरुन्तै क्यास निकाल्न सजिलो हुँदैन, किनभने पैसा एउटा निश्चित समयको लागि लक भएको हुन्छ। तर आवश्यक परेको खण्डमा चाहिँ हामीले चाहिँ आफ्नो फिक्स्ड डिपोजिटलाई चाहिँ धितो राखेर चाहिँ हामीले चाहिँ लोन निकाल्न पाउँछौँ। अब चाहिँ फोरमा भनेको छ कल डिपोजिट भनेको के हो, कस्तो खाले एकाउन्ट हो यो, कस्तो खाले डिपोजिट हो यो। कल डिपोजिट भनेको यस्तो खाता हो जहाँ पैसा जम्मा गरिएको हुन्छ र ब्याङ्कले मागेको बेलामा ओन कल तुरुन्तै फिर्ता दिनुपर्छ। यो विशेष गरी कर्पोरेट हाउसहरू, ठुला संस्थाहरू र धेरै नगद कारोबार गर्ने व्यापारिकहरूका लागि उपयोग हुन्छ। यसका विशेषताहरू विस्तारमा बुझौँ है त। ओन कल विथड्र भनेछ, यसको सबैभन्दा ठुलो फाइदा भनेको लिक्विडिटी हो। निक्षेपकर्ताले ब्याङ्कलाई धेरै दिन अगाडि सूचना दिनु पर्दैन। ब्याङ्कलाई एउटा छोटो सर्ट नोटिस दिए वा कल गरेर तुरुन्तै आफ्नो पैसा निकाल्न सकिन्छ। यसले गर्दा संस्थाको पैसा ब्याङ्कमा सुरक्षित पनि रहन्छ र आवश्यकता पर्दा तुरुन्तै हातमा पनि आउँछ। त्यसै अर्को छ भेरिएबल इन्ट्रेस्ट भनेको के हुन्छ, कल एकाउन्टमा पाइने ब्याजदर फिक्स हुँदैन, यो चाहिँ भेरिएबल हुन्छ। यसको अर्थ बजारमा पैसाको माग र आपूर्ति, डिमान्ड र सप्लाई कस्तो छ त्यसैको आधारमा ब्याङ्कले ब्याजदर परिवर्तन गरिरहन्छ। सामान्यतया यसमा पाइने ब्याज सेभिङ एकाउन्टको भन्दा थोरै बढी वा बजारको अवस्था अनुसार चाहिँ फरक हुन सक्छ। त्यसै अर्को छ फ्लेक्सिबिलिटी भनेको के भने चाहिँ यो खातामा एकदमै फ्लेक्सिबल हुन्छ। न यसमा फिक्स डिपोजिट जस्तो एउटा निश्चित अवधिसम्म पैसा होल्ड गर्नुपर्ने बाध्यता हुन्छ, न त करेन्ट एकाउन्ट जस्तो शून्य ब्याजदर हुन्छ। ठुलो कम्पनीहरूले आफ्नो आइडल क्यास दिनको लागि मात्र भए पनि यसमा राखेर केही ब्याज आम्दानी गर्न सक्छन्। अब नेक्स्ट एकाउन्ट छ रिकरिङ डिपोजिट। रिकरिङ डिपोजिट एउटा यस्तो विशेष टर्म एकाउन्ट हो जहाँ निक्षेपकर्ताले एउटा फिक्स एमाउन्ट हरेक महिना वा सर्टेन पिरियड अन्तर्वलमा चाहिँ ब्याङ्कमा चाहिँ जम्मा गर्छन्। यसलाई किस्ताबन्दी बचत पनि भन्न सकिन्छ। यसका फिचरहरू के के छन् भने चाहिँ कम्पलसरी रेगुल्यारिटी भनेको छ। यसमा खाता रेगुल्यारिटी सबैभन्दा महत्त्वपूर्ण हुन्छ। निक्षेपकर्ताले सम्झौता भए बमोजिम हरेक महिना मन्थली तोकिएको मितिमा पैसा जम्मा गर्नुपर्छ। यदि कुनै महिना पैसा जम्मा गर्न ढिला भयो वा टुट्यो भने ब्याङ्कले जरिवाना लिन सक्छ। यसले चाहिँ मानिसहरूलाई चाहिँ अनुशासित भएर बचत गर्न सिकाउँछ। त्यसै अर्को छ म्याचुरिटी बेनिफिट। आरडी एउटा यस्तो निश्चित समय हुन्छ, जस्तै 3 वर्ष, 5 वर्ष जस्तै जति पनि हुनसक्छ। जब यो समय सकिन्छ तब ब्याङ्कले तपाईले जम्मा गरेको कुल प्रिन्सिपल र त्यसमा आर्जन भएको ब्याज एकमुष्ट रूपमा फिर्ता गर्छ। त्यो भविष्यको कुनै ठुलो योजनाका लागि पैसा जुटाउने राम्रो माध्यम हो। त्यसै अर्को छ इन्ट्रेस्ट रेट भनेको छ। आरडीमा पाइने ब्याजदर प्राय फिक्स्ड डिपोजिटको ब्याजदरसँग मिल्दोजुल्दो हुन्छ। यो सेभिङ एकाउन्टको तुलनामा निकै बढी हुन्छ। यसमा कम्पाउन्ड इन्ट्रेस्टको फाइदा मिल्छ, किनभने हरेक महिना जम्मा हुने नयाँ रकमले पनि ब्याज कमाउँदै जान्छ। यही नै हो हाम्रो रिकरिङ डिपोजिट। अब यसपछि हामीले चाहिँ ब्याङ्क एकाउन्ट कसरी खोल्ने भन्ने चाहिँ पढ्न जाँदैछौँ। पहिला सुरु चाहिँ हामीले चाहिँ select the type of account भनेको छ। सबैभन्दा पहिलो ग्राहकले आफ्नो आवश्यकता अनुसार चाहिँ खाताको प्रकार छनौट गर्नुपर्दछ। विद्यार्थी वा व्यक्तिगत बचतको लागि सेभिङ, व्यापारको लागि करेन्ट वा लगानीको लागि चाहिँ फिक्स अर रिकरिङ छनौट गर्न सकिन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ visit the bank or website छनौट गरेपछि चाहिँ हामीले चाहिँ भौतिक रूपमा ब्याङ्कमा गएर चाहिँ हामीले चाहिँ भौतिक रूपमा ब्याङ्कमा जाने अथवा चाहिँ हामीले चाहिँ ब्याङ्कको अनलाइनमा गएर चाहिँ आवेदन दिन सकिन्छ। त्यसपछि थर्डमा छ fill out the application or KYC form। यो सबैभन्दा महत्त्वपूर्ण चरण हो। ग्राहकले KYC know your customer form भर्नुपर्छ। यसमा व्यक्तिगत विवरण, ठेगाना र आम्दानीको स्रोत जस्ता जानकारीहरू भर्नुपर्छ। ब्याङ्कले आफ्नो ग्राहक को हुन् र उनीहरूको पैसाको स्रोत के हो भनेर चिन्न यो फर्म अनिवार्य छ। त्यसपछि फोरमा छ ग्यादर नेसेसरी डकुमेन्ट। फर्म भर्दा ब्याङ्कले केही कानुनी कागजातहरू माग्छ, जस्तै चाहिँ identification, photos, address proof, business document। यदि चाहिँ करेन्ट एकाउन्ट हो भने चाहिँ कम्पनीले दर्ता र प्यान कार्ड माग्छ। आइडेन्टिफिकेसनमा चाहिँ नागरिकता, पासपोर्ट माग्दछ। त्यसपछि हामीले चाहिँ तीन पुस्ते विवरण चाहिँ खुलाएर भर्नुपर्दछ। त्यसपछि फोटो चाहिँ हालचालै खिचेको दिनुपर्दछ। त्यसपछि एड्रेस प्रुफ चाहिँ बिजुलीको बिल वा स्थानीय तहको सिफारिसहरू चाहिँ यस्ता माग्न सक्छ। त्यसपछि फाइभमा भनेको छ सबमिट the application. Form र कागजातहरू तयार भएपछि ब्याङ्कको कस्टमर सर्भिस डेस्कमा बुझाउनु पर्छ। ब्याङ्कका कर्मचारीले तपाईँको विवरणहरू भेरिफाई गर्छन्। खाता एक्टिभेट गर्नका लागि चाहिँ ब्याङ्कले तोकिएको मिनिमम ब्यालेन्स चाहिँ जस्तै चाहिँ अब 100 रुपियाँ हुन्छ, 500, 1000, तर ब्याङ्कको चाहिँ अहिले चाहिँ मिनिमम चाहिँ 1000 रुपियाँ नै जम्मा गर्नुपर्दछ। जिरो ब्यालेन्स चाहिँ राख्नु हुँदैन। त्यसपछि हामीले के गर्नुपर्छ चाहिँ understand the term and condition। खाता खोल्नु अघि ब्याङ्कका नियम र शर्तहरू चाहिँ राम्रोसँग बुझ्नुपर्छ, जस्तै ब्याजदर कति हो, न्यूनतम मौज्दात नहुँदा कति शुल्क लाग्छ, एटिएम र मोबाइल ब्याङ्किङको वार्षिक शुल्क कति छ भनेर चाहिँ यिनी चाहिँ कन्डिसनहरू चाहिँ बुझ्नुपर्छ। हामीले चाहिँ अब टर्म एन्ड कन्डिसन एग्री गरेपछि अब त्यसपछि के गर्नुपर्छ, त्यसपछि के हुन्छ भने चाहिँ review and collect the deliverables भनेको खाता खुलेपछि ब्याङ्कले चाहिँ ग्राहकलाई चाहिँ केही सामग्रीहरू प्रदान गर्छ, जस्तै चाहिँ पासबुक वा खाता number, chequebook, debit card, ATM, त्यसपछि मोबाइल इन्टरनेट ब्याङ्किङको लगइन विवरणहरू चाहिँ दिन्छ। यसरी चाहिँ हामीले चाहिँ एकाउन्ट चाहिँ खोल्न सक्छौँ। हामीले अहिले पढ्यौँ एकाउन्ट कसरी खोल्ने भनेर। अब हामीले पढ्न जाँदैछौँ हामीले चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ कसरी क्लोज गर्ने भनेर। फर्स्टमा छ evaluation and settle pending obligation भनेछ। हामीले चाहिँ सबै चाहिँ आफ्नो पेन्डिङहरू कति छ, लोन कति, लोन ओभरड्राफ्टहरू, त्यसै नेगेटिभ ब्यालेन्स छ भने चाहिँ चार्जहरू सबै चाहिँ तिरेर क्लियर हुनुपर्दछ भनेको के। त्यसपछि टूमा छ विथड्र the remaining balance. खातामा भएको बाँकी रकमहरू चाहिँ हामीले चाहिँ उत्तिखेर निकाल्नु पर्दछ। ग्राहकले चेक मार्फत पैसा निकाल्न सक्छन् वा अर्को ब्याङ्कमा खातामा ट्रान्सफर गर्न सक्छन्। ध्यान दिनुहोस्, खाता बन्द गर्दा लाग्ने क्लोजिङ फी ब्याङ्कले त्यही मौजदारबाट काट्न सक्छ, डिपोजिटबाट हामीले त्यहाँ रहन्छ नि त्यसबाट काट्न सक्छ। कलेक्ट नेसेसरी डकुमेन्ट। खाता बन्द गर्न पनि केही कागजातहरू आवश्यक पर्छ। एकाउन्ट क्लोजर फर्म, ब्याङ्कले उपलब्ध गराउने फर्महरू जस्तै आइडेन्टिफिकेसन, नागरिकता वा परिचय पत्रको फोटोकपी चाहिन्छ र एकाउन्ट डिटेल, खाता नम्बर र ब्याङ्क अन्य विवरणहरू चाहिँ चाहिन्छ। त्यसपछि भिजिट the bank branch. सामान्यतया खाता बन्द गर्न ग्राहक स्वयं ब्याङ्कको त्यो शाखामा जानुपर्छ जहाँ उनले खाता खोलेका थिए। त्यसपछि चाहिँ फाइभमा छ submit the account closure request। तयार पारिएको फर्म र कागजातहरू ब्याङ्कको सम्बन्धित कर्मचारीलाई बुझाउनु पर्छ। कर्मचारीले तपाईँको विवरण रुजु गरेपछि प्रक्रिया अगाडि बढ्छ। त्यसपछि छ रिटर्न the bank item. हामीले एकाउन्ट खोल्दा ब्याङ्कले के के सामान दिएको हुन्थ्यो, जस्तै चाहिँ debit card, ATM card, passbook, चेकहरू छ नि, तिनी चाहिँ सबै चाहिँ हामीले चाहिँ ब्याङ्कलाई चाहिँ फिर्ता गर्नुपर्दछ। त्यसपछि सेभेनमा छ फाइनल भेरिफिकेसन एन्ड कन्फर्मेसन। अन्तिममा ब्याङ्कले सबै प्रक्रिया पुगेपछि निश्चित गरेपछि चाहिँ खातालाई चाहिँ सिस्टमबाट स्थायी रूपमा बन्द गरिदिन्छ। ग्राहकले खाता बन्द भएको कन्फर्मेसन एक्नोलेजमेन्ट रेसिप्ट लिनुपर्छ। त्यसले भविष्यमा कुनै समस्या आएमा प्रमाणको रूपमा चाहिँ काम गर्छ। अब हामीले पढ्न जाँदैछौँ कस्टमर ड्यु डिलिजेन्स भनेको सिडिडी। सिडिडी भनेको ब्याङ्कले आफ्ना ग्राहकहरूको आइडेन्टिटी र उनीहरूको आर्थिक गतिविधिलाई राम्ररी बुझ्ने प्रक्रिया हो। यसको मुख्य उद्देश्य मनी लन्ड्रिङ र फाइनेन्सियल फ्रडलाई रोक्नु हो। कस्टमर ड्यु डिलिजेन्सको चाहिँ चारवटा कम्पोनेन्टहरू छन्। फर्स्टमा छ आइडेन्टिफिकेसन एन्ड भेरिफिकेसन। यो सबैभन्दा पहिलो चरण हो। यसमा चाहिँ ब्याङ्कले ग्राहकहरूको नाम, जन्ममिति र ठेगाना जस्ता विवरणहरू सङ्कलन गर्छन्। सङ्कलन गर्दा चाहिँ तीन पुस्ते डाटाहरू कलेक्ट गर्छन्। यी विवरणहरूलाई चाहिँ सरकारी कागजात जस्तै चाहिँ नागरिकता, पासपोर्टसँग चाहिँ रुजु गरिन्छ। यसलाई नै हामीले चाहिँ नो your कस्टमरको आधारभूत पाटो पनि भनिन्छ। त्यसपछि सेकेन्डमा छ आइडेन्टिफिकेसन अफ बेनिफिसियल ओनरसिप। कहिलेकाहीँ खाता एकजनाको नाममा हुन्छ, तर यसको नि नियन्त्रण के अरे यसको कन्ट्रोल चाहिँ वा कन्ट्रोल अथवा फाइदा चाहिँ अर्को व्यक्तिले लिइरहेको हुन्छ। विशेष गरी संस्थाका खाताहरू ब्याङ्कले त्यो संस्थाको वास्तविक मालिक वा बेनिफिसियल ओनर को हो भनेर पत्ता लगाउनु पर्छ, ताकि अवैध पैसा लुकाउन नसकोस्। त्यसपछि थर्डमा छ understanding the nature of business। ब्याङ्कले ग्राहकको आम्दानीको स्रोत के हो भनेर सोध्नुपर्छ। ग्राहकले ब्याङ्क खाता किन प्रयोग गर्न खोज्दैछन्, उनीहरूको सम्भावित कारोबार मात्रा कति हुन्छ, यी कुराहरू बुझ्दा ब्याङ्कलाई चाहिँ भविष्यमा कुनै अनयुजुअल गतिविधि भएमा सजिलै थाहा हुन्छ। त्यसपछि अनगोइङ मोनिटरिङ। सिडिडी भनेको खाता खोल्दा एकपटक गरिने काम मात्र होइन। ब्याङ्कले ग्राहकको खातामा हुने कारोबारहरूलाई रेगुलर मोनिटर गरिरहनुपर्छ। यदि कसैले खातामा अचानक अस्वाभाविक रूपमा चाहिँ ठुलो रकम आयो वा शङ्कास्पद ठाउँबाट पैसा आयो भने ब्याङ्कले त्यसको बारेमा थप खोजीनीति गर्नुपर्छ। अब हामीले चाहिँ नेक्स्ट पार्ट पढ्न जाँदैछौँ। डोर्मेन्ट एकाउन्ट भनेको के हो? डोर्मेन्ट एकाउन्ट भनेको जब कुनै ब्याङ्क खातामा लामो समयसम्म ग्राहकले कुनै पनि किसिमको ट्रान्जेक्सन गर्दैन, तब ब्याङ्कले चाहिँ सुरक्षाको दृष्टिकोणले उक्त खातालाई चाहिँ डोर्मेन्ट क्याटेगोरिजमा राख्छ। यसले अनधिकृत व्यक्तिबाट हुन सक्ने दुरुपयोगलाई रोक्न मद्दत गर्छ। यसको चाहिँ क्यारेक्टरिस्टिक अब पढ्न जाऊँ है। त्यो चाहिँ नन कस्टमर एक्टिभिटी, यो खाताको सबैभन्दा मुख्य पहिचान हो। यदि ग्राहकले तोकिएको निश्चित अवधिसम्म खाताबाट पैसा निकाल्ने वा जम्मा गर्ने काम गरेनन् भने चाहिँ यो चाहिँ स्वतः के हुन्छ, निष्क्रिय हुन जान्छ। त्यसै अर्को छ एक्सक्लुडेड ट्रान्जेक्सन। सेकेन्डमा छ एक्सक्लुडेड ट्रान्जेक्सन। यो सबै प्रकारका गतिविधिले खातालाई एक्टिभ बनाउँदैनन्। ब्याङ्कले दिने इन्ट्रेस्ट क्रेडिट वा ब्याङ्कले काट्ने सर्भिस चार्जलाई ग्राहकको गतिविधि मानिँदैन। खातालाई एक्टिभ राख्न ग्राहक आफैले चेक, एटिएम वा मोबाइल ब्याङ्किङ मार्फत जानी जानी कारोबार गरेको हुनुपर्छ। त्यसपछि रेस्ट्रिक्सन अन अपरेसन भनेको छ। एकपटक खाता डोर्मेन्ट भएपछि ग्राहकले सामान्य रूपमा पैसा निकाल्न पाउँदैनन्। ब्याङ्कले उक्त खातामा डेबिट फ्रिज लगाइदिन्छ। यसलाई पुनः के अरे रिएक्टिभेट गर्न ग्राहकले पुनः केवाइसी अपडेट गर्नुपर्छ वा भौतिक रूपमा ब्याङ्कमा उपस्थित भएर चाहिँ निवेदन दिनुपर्दछ। अब चाहिँ हामीले पढ्न जाँदैछौँ कार्ड सर्भिस। कार्ड सर्भिसको फर्स्टमा छ डेबिट कार्ड। डेबिट कार्ड एउटा भुक्तानी कार्ड हो जुन तपाईँको ब्याङ्कको बचत खाता, सेभिङ एकाउन्ट वा करेन्ट एकाउन्टसँग जोडिएको हुन्छ। तपाईँले जति पैसा ब्याङ्कमा राख्नु भएको छ त्यति मात्र यो कार्ड प्रयोग गरेर खर्च गर्न सक्नुहुन्छ। ब्याङ्कले तपाईँलाई पैसा उधारो दिँदैन। यसले कसरी काम गर्छ? जब तपाईँ डेबिट कार्डले सामान किन्नुहुन्छ वा पैसा झिक्नुहुन्छ, त्यो रकम तुरुन्तै तपाईँको खाताबाट डिडक्ट हुन्छ। पैसा तपाईँकै हो, ब्याङ्कको होइन। यो प्रक्रिया रियल टाइममा हुन्छ। एउटा इक्जाम्पल लियौँ है। तपाईँको खातामा चाहिँ 5000 छ। तपाईँले चाहिँ सामान किनेर चाहिँ तपाईँले डेबिट कार्डबाट चाहिँ पेमेन्ट गर्नुभयो। अनि तपाईँको ब्यालेन्स चाहिँ अब कति हुन्छ भने चाहिँ 3800 हुन्छ, किनकि ब्याङ्क तपाईँले चाहिँ 1200 त सामान किन्नुभयो, त्यही भएर ब्याङ्कले चाहिँ पछि फिर्ता माग्दैन, किनभने चाहिँ पैसा तपाईँकै थियो। यसको की फिचरहरू के छ भने चाहिँ act as the substitute for cash।
नगदको विकल्प, तपाईले सधैँ साथमा नगद बोक्नु पर्दैन, कार्डले नै पैसाको काम गर्छ। त्यसो allow 24/7 cash withdraw by ATMs। एटिएमबाट कुनै पनि समयमा पैसा झिक्न सकिन्छ, दिन रात बिदाको दिन पनि 24 घण्टामा। नो इन्ट्रेस्ट चार्ज, ब्याज लाग्दैन, किनभने तपाईँ आफ्नै पैसा खर्च गर्दै हुनुहुन्छ, उधारो लिएको होइन। त्यसै spending limit to account balance, खातामा जति पैसा छ त्यति मात्र खर्च गर्न मिल्छ। सेकेन्डमा छ क्रेडिट कार्ड। क्रेडिट कार्ड एउटा भुक्तानी कार्ड हो जसले तपाईको ब्याङ्कबाट क्रेडिट लिमिटसम्मको पैसा उधारो लोन लिएर सामान किन्न वा नगद झिक्न अनुमति दिन्छ। तपाईको खातामा पैसा नहुँदा पनि ब्याङ्कले चाहिँ लोन दिन्छ। यसले कसरी काम गर्छ? यसको मूल सिद्धान्त हो बाई वान पे लेटर। तपाईले सामान किन्दा ब्याङ्कले व्यापारीलाई तुरुन्तै पैसा तिर्छ तपाईको तर्फबाट। तपाईले ब्याङ्कलाई पछि कुनै मितिमा तिर्नुपर्छ, जस्तै महिनाको अन्त्यमा वा अर्को महिनामा। उदाहरणका लागि मानौ तपाईको क्रेडिट कार्डको सीमा रु 50,000 छ। तपाईले 10,000 को मोबाइल किन्दै हुनुहुन्छ। खातामा पैसा नभए पनि ब्याङ्कले रु 10,000 व्यापारीलाई तिर्दिन्छ। अब तपाईले ब्याङ्कलाई चाहिँ 10,000 पछि तिर्नुपर्छ। यसको मुख्य फिचरहरू के के छ भने चाहिँ offer a grace period where no interest were charge। जब चाहिँ यसले चाहिँ ग्रेस पिरियड दिन्छ नि 15 अथवा 45 दिन, त्यो भित्र हामीले चाहिँ पुरै पैसा तिर्यौँ भने चाहिँ हामीलाई चाहिँ चार्ज चाहिँ हामीले चाहिँ इन्ट्रेस्ट ब्याज चाहिँ तिर्नु पर्दैन। त्यसै क्रेडिट लिमिट भनेको छ, यो तपाईँको आम्दानी र ऋण तिर्ने इतिहास हेरेर ब्याङ्कले चाहिँ दिने अधिकतम उधारो रकम हो। जस्तै चाहिँ केहीको सीमा रु 25,000 त कसैको चाहिँ 5 लाख हुन्छ। त्यसै मिनिमम मन्थली पेमेन्ट, यदि पुरै तिर्न सक्नुभयो भने ब्याङ्कले कम्तीमा 5% वा 10% तिर्न लगाउँछ, तर बाँकी रकममा धेरै ठुलो ब्याज लाग्छ। त्यसपछि useful for emergency and credit history, जब इमर्जेन्सीको लागि चाहिँ यो चाहिँ एकदमै युजफुल हुन्छ भनेको हो। अब थर्ड नम्बरको पढ्न जाँदैछौँ प्रिपेड कार्ड। प्रिपेड कार्ड भनेको एउटा पहिले पैसा राखेर मात्र चल्ने कार्ड हो। यो कार्ड कुनै पनि ब्याङ्क खातासँग जोडिएको हुँदैन। यो झोला जस्तै हो, जति पैसा तपाईले भित्र हाल्नुहुन्छ त्यति मात्र खर्च गर्न सक्नुहुन्छ, खाता खोल्नु पर्दैन। प्रयोग गर्नुभन्दा पहिला त्यसमा चाहिँ पैसा लोड गर्नुपर्छ। लोड भनेको जस्तै चाहिँ मोबाइलमा रिचार्ज गर्नु जस्तै हो, रिचार्ज कार्ड गर्नु जस्तै हो। यसले कसरी काम गर्छ? तपाईले कार्डमा निश्चित रकम जम्मा गर्नुहुन्छ, जस्तै चाहिँ 2000, 5000 जति पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले त्यति नै रकमसम्म मात्र सामान किन्न वा पैसा झिक्न सक्नुहुन्छ। पैसा सकियो भने कार्डले काम गर्दैन, फेरि पैसा लोड गर्नुपर्छ। उदाहरणको लागि मानौ तपाईले काठमाडौँमा एउटा प्रिपेड कार्ड किन्दै हुनुहुन्छ र त्यसमा चाहिँ 3000 लोड गर्नुभयो। अब तपाईले चाहिँ क्याफेमा रु 500 खर्च गर्नुभयो, बाँकी 2500 मात्र प्रयोग गर्न सक्नुहुन्छ। रकम चाहिँ 2500 तपाईँकै भयो, तपाईँले चाहिँ पछि काम गर्न सक्नुहुन्छ। यसले चाहिँ यो ब्याङ्कले चाहिँ के गर्छ भने पैसा सकेपछि चाहिँ हजुरलाई चाहिँ उधारो दिँदैन। यसको फिचर के छ भने चाहिँ does not require a full bank account, bank खाता खोल्नु पर्दैन जसको आफ्नो ब्याङ्क खाता छैन, जस्तै चाहिँ विद्यार्थी, केही कामदार, उनीहरूले पनि प्रयोग गर्न सक्छन्। त्यसपछि common use travel card and gift card गर्नले चाहिँ यो चाहिँ धेरै सुरक्षित छ। Must be reloaded when balance is, job balance भइन्छ त्यसपछि चाहिँ यसमा चाहिँ रिलोड गरिन्छ भनेको छ। यही नै हो यसका चाहिँ फिचरहरू। अब हामीले चाहिँ नेक्स्ट टपिक पढ्न जाँदैछौँ। नेक्स्ट टपिक छ डिपोजिट मार्केटिङ र त्यसका चाहिँ स्ट्राटेजीहरू के छन्। डिपोजिट मार्केटिङ भनेको व्यवसाय ब्याङ्कहरूले व्यक्तिगत व्यवसाय र संस्थाहरूबाट पैसा आकर्षित गर्ने र त्यो पैसा आफू कहाँ राखिरहने वातावरण बनाउन गर्ने सबै रणनीति र क्रियाकलाप हुन्। ब्याङ्कले मानिसहरूलाई चाहिँ तपाईको पैसा हामी कहाँ राख्नुहोस् भनेर प्रचार, सेवा, सुविधा, विश्वास, सम्पूर्ण प्रक्रिया नै डिपोजिट मार्केटिङ हो। ब्याङ्कले यो किन गर्छ?
किनभने चाहिँ मानिसले राखेको पैसा नै लिक्विडिटी हो, जसलाई ब्याङ्कले अरूलाई ऋण दिएर नाफा कमाउँछ। पैसा नभए ब्याङ्कले ऋण दिन सक्दैन। यसमा चाहिँ अब key marketing strategy for deposit छ। एउटा फर्स्टमा छ प्रोडक्ट इनोभेसन एन्ड डाइभर्सिटी। ब्याङ्कले सबैलाई एउटै खाले बचत खाता नदिई फरक फरक मानिसको जीवनशैली र लक्ष्य हेरेर विभिन्न खाले खाता बनाउँछ। जस्तै चाहिँ विद्यार्थी बचत खाता, वुमेन बचत स्किम अरू यस्तै चाहिँ बनाएको हुन्छ। त्यसपछि अर्को छ प्रमोसनल एक्टिभिटिज। केही समयका लागि आकर्षक अफर ल्याएर चाँडोभन्दा चाँडो पैसा आफ्नो ब्याङ्कमा ल्याउनु हो। जस्तै चाहिँ 100 दिनमा 100 दिनको उच्च बचत टर्महरू, त्यसपछि डबल your money, जस्तै चाहिँ 10 वर्ष राख 1 लाख 10 वर्षसम्म राख्नु भने चाहिँ त्यो चाहिँ डबल हुने भनेर यस्तै ल्याउँछ नि। त्यसपछि गिफ्ट भाउचरहरू, कुपनहरू, जसले ब्याङ्क एकाउन्ट खोल्छ त्यसलाई चाहिँ त्यसै दिने। त्यसपछि अर्को छ, थर्डमा छ टेक्नोलोजी ड्रिभन सर्भिस। भनेको के हो भने चाहिँ ब्याङ्कलाई मोबाइलमा ल्याएर घर बसी बसी खाता खोल्ने, पैसा राख्ने र सार्न सक्ने बनाउने। जस्तै चाहिँ अब घरमै बसेर ब्याङ्कका कर्मचारीसँग भिडियो कल गरेर खाता खोल्न सकिने, यस्तै चाहिँ ल्याउने, यस्तै चाहिँ टेक्नोलोजी ल्याउने कि जसले गर्दा चाहिँ त्यहाँको कस्टमरहरूलाई चाहिँ सजिलो होस्। त्यसपछि छ कम्युनिटी एन्ड एजुकेसन इनिसिएटिभ्स। भनेको के हो भने चाहिँ गाउँ, कलेज, क्लबमा गएर बचत गर्नु किन जरुरी छ भनेर सिकाउने। क्लब मतलब त्यस्तो बारवाला क्लब नै, जस्तो वेलफेयरको लागि खोलेका हुन्छ नि क्लबहरू, लियो क्लब, त्यस्ता त्यस्तै क्लबहरू हुन्। जस्तै कलेजका विद्यार्थीहरूलाई चाहिँ the miracle of compound इन्ट्रेस्टको विषयमा निःशुल्क कार्यशाला दिने, अरू ट्रेनिङहरू दिने, विद्यार्थीहरूलाई इन्ट्रेस्ट कसरी कमाइन्छ, यो कम्पाउन्ड इन्ट्रेस्ट कस्तो हो भनेर सिकाउने। त्यसै गाउँका महिला समूहमा गएर बचत र ब्याङ्क खाताको फाइदा बताउने। यसो गर्दा ब्याङ्क विश्वासको भाँडो बन्छ। मानिसहरू भन्छन्, यो ब्याङ्कले हामीलाई पैसा बचत गर्न सिकायो, यसैमा राखौँ भनेर भन्छन्। यसरी चाहिँ यो कम्युनिटी एन्ड इनिसिएटिभ हुन्छ। त्यसपछि अर्को स्ट्राटेजी छ कस्टमर सेन्ट्रिक एप्रोच। ग्राहकलाई चाहिँ ठगेको जस्तो नलागोस्, सबै स्पष्ट रूपमा देखाउने, लुकेको शुल्क नराखेर सधैँ सहयोग उपलब्ध गराउने। अर्को स्ट्राटेजी छ कोलाबोरेसन एन्ड क्रस सेलिङ। ब्याङ्कले अरू कम्पनीहरूसँग हात मिलाउने र आफैभित्र एउटा ग्राहकलाई चाहिँ अर्को उत्पादन बेच्ने। जस्तै चाहिँ हाम्रो सुन बचत खाता खोल्नुहोस्, लकर निःशुल्क पाउनुहोस् र क्रेडिट कार्ड पनि निःशुल्क पाउनुहोस् भनेर यस्तै अफर दिन सक्छ। त्यसपछि नेक्स्ट छ customer care service in banking। भनेको चाहिँ कस्टमर केयर भनेको ब्याङ्कले ग्राहकलाई उत्पादन प्रयोग गर्नभन्दा पहिला, प्रयोग गरेपछि र प्रयोग सकेपछि दिने सम्पूर्ण सहयोग, जानकारी र समाधान हो। यो बिफोर, ड्युरिङ र आफ्टर भनियो नि। खाता खोल्नु अघि फोनमा कस्तो कागजात चाहिन्छ, ब्याज कति छ र जवाफ दिनु। त्यसपछि ड्युरिङमा मोबाइल एप चलाउँदा सहयोग दिने, एटिएममा पैसा नआउँदा तुरुन्तै सहयोग दिने। त्यसपछि आफ्टर भनेको चाहिँ टर्म पकेपछि फेरि राख्नुहुन्छ कि नगद लिनुहुन्छ भने यस्तै सोध्ने। त्यसपछि आपतकालीन कार्ड हराएमा 24 घन्टा हेल्पलाइन तुरुन्तै दिने। कस्टमरलाई केही प्रब्लम आयो भने चाहिँ ट्याक्क सर्भिसहरू दिने, जानकारी दिने, त्यसलाई चाहिँ यहाँनिर चाहिँ भनिन्छ। अनि यो कस्टमर केयर सर्भिस किन इम्पोर्टेन्ट छ? यो कस्टमर ब्याङ्कहरू चाहिँ के हो, सर्भिस ओरिएन्टेड इस्टर्न के अरे इन्डस्ट्री हो। यहाँ चाहिँ कम्पिटेटिभ वेपन हो। यो चाहिँ एउटा कम्पिटेटिभ वेपन हो, किनभने चाहिँ राम्रो सेवा दिने ब्याङ्कले धेरै ग्राहकहरू पाउँछन्। त्यसपछि यो चाहिँ ब्याङ्क ट्रस्ट पनि हो। यदि ब्याङ्क राम्रो छ भने चाहिँ सबै जनताहरूले चाहिँ, कस्टमरहरूले चाहिँ विश्वास गर्छन्। अनि यो चाहिँ कस्टमर रिटेन्सन हो। ग्राहक ब्याङ्क छोडेर अर्को ब्याङ्कमा जाँदैनन् जब चाहिँ राम्रो सर्भिस भएको छन् भने। त्यसपछि फाइनेन्सियल रिस्क के अरे म्यानेजमेन्ट गर्छन्। फाइनेन्सियल रिस्क व्यवस्थापन गर्न मद्दत गर्छ, जस्तै ठगी यिनीहरूलाई चाहिँ हटाउँछ, मिनिमाइज गर्छ भनेको। डिपोजिट इन्सुरेन्स भनेको एउटा वित्तीय सुरक्षा जाल हो, फाइनेन्सियल सेफ्टी नेट हो, जसले ब्याङ्कको डिपोजिटर, जसले ब्याङ्कमा पैसा राखेको छ, उसलाई ब्याङ्क डुबेमा हुने सम्भावित क्षतिबाट जोगाउँछ। मानिसहरूले ब्याङ्कमा पैसा राखेका हुन्छन्, त्यो ब्याङ्क एकाएक डुब्यो भने बिमाले तोकिएको सीमासम्मको रकम सरकार वा संस्थाले फिर्ता दिने ग्यारेन्टी गर्छ। नेपालमा डिसिजिएफले प्रति डिपोजिटकर्तालाई प्रति ब्याङ्क रु 5 लाखसम्मको बिमा सुविधा दिन्छ। यदि ब्याङ्क डुब्यो भने तपाईँको 5 लाखसम्मको फिर्ता पाउनुहुन्छ। एउटा इक्जाम्पल लिगौँ है। रामले चाहिँ 4,80,000 एउटा ब्याङ्कमा राखेको थियो। बिमा योजना नभएको भए रामको सबै पैसा गुम्थ्यो, तर निक्षेप बिमा हुँदा उसको 4,80,000 नै फिर्ता पायो। सीमा कति थियो? 5 लाख थियो, त्यही भएर। अब चाहिँ इम्पोर्टेन्ट अफ डिपोजिट इन्सुरेन्स, यो किन इम्पोर्टेन्ट छ? यसले चाहिँ प्रोटेक्ट अफ डिपोजिटहरू गर्छ। डिपोजिटरले चाहिँ ब्याङ्कमा पैसा राखेको हुन्छ, त्यसलाई चाहिँ सुरक्षित राखिदिएको हुन्छ, कुनै पनि रिस्क आउन दिँदैन। यदि ब्याङ्क डुब्यो भने चाहिँ त्यसले चाहिँ 5 लाखसम्मको पैसा चाहिँ फिर्ता पाउँछ। सेफ्टी अफ सेभिङ गर्छ, सेफ गार्डन फर स्मल सेभर र प्रमोट रिइम्बर्समेन्ट गरिदिन्छ। त्यसपछि मेन्टेन पब्लिक कन्फिडेन्स छ अर्को। अब के हुन्छ पब्लिक कन्फिडेन्स? अब कुनै गाउँमा चाहिँ एउटा हल्ला फैलियो, एउटा ब्याङ्क चाहिँ ए ब्याङ्क चाहिँ डुब्दैछ, बिमा छ भन्ने थाहा भएपछि मानिसहरू लाइनमा बस्दैनन्, पैसा झिक्न आउँदैनन्, किनकि त्यो त त्यसलाई चाहिँ प्रोटेक्ट गरेको छ भन्ने बुझ्छन्। त्यही भएर चाहिँ कस्टमरहरूले चाहिँ कन्फिडेन्स दिलाउनु पऱ्यो कि हाम्रो यो ब्याङ्क राम्रो छ, यसले राम्रो फेयर के अरे ट्रान्जेक्सन गरेको छ, यो डुब्दैन भनेर चाहिँ उस हिसाब चाहिँ फाइनेन्सियल रिपोर्ट चाहिँ टाइम टाइममा पब्लिक गर्नुपर्छ। थर्डमा छ इन्हान्सिङ फाइनेन्सियल स्टेबिलिटी छ। यो चाहिँ यो एउटा ब्याङ्क डुबेकोले अर्को पनि डुब्ने चेन रोक्छ। ब्याङ्कले सहजै पैसा लिने र ऋण दिने काम गरिरहन्छ। त्यसपछि अर्को छ promotion of saving, encouraging formal banking, त्यसपछि फाइनेन्सियल इन्क्लुजन र लङ टर्म प्लानिङले गर्दा चाहिँ तिनले चाहिँ के हुन्छ भने चाहिँ सेभिङतिर चाहिँ बचत गर्न सक्छन्। यही नै हो इम्पोर्टेन्ट अफ डिपोजिट इन्सुरेन्स। अब नेक्स्ट टपिक रहेको छ एनआरबी डाइरेक्टिभ्स डिपोजिट मोबिलाइजेसन छ। फर्स्टमा छ लिमिट अफ the deposit. एनआरबीले ब्याङ्कहरूलाई केही संस्थामा अत्याधिक निर्भर हुन दिँदैन, किनभने ती ठुला निक्षेपकर्ताले एकैपटक पैसा झिक्न सक्छन्। यदि पैसा झिक्यो भने चाहिँ लिक्विडिटी कम हुन सक्छ। नियम के छ भने चाहिँ एकल संस्था सीमा भनेको कुल घरेलु निक्षेपको 10% भन्दा बढी एउटै संस्थाबाट लिन पाइँदैन। एउटै कम्पनी र संस्थाले धेरै पैसा राख्न पाउँदैनन्। त्यसपछि संस्थागत निक्षेप सीमा, सबै संस्थागत निक्षेप कुल निक्षेपको 50% भन्दा बढी हुन नहुने। ब्याङ्कको आधाभन्दा धेरै पैसा संस्थाको हुनु नहुने। त्यसपछि सिडी रेसियो भन्छ, अधिकतम 90%, यानि कुल निक्षेपको 90% मात्र ऋण दिन पाइन्छ। 10% तरलता सुरक्षाका लागि राख्नुपर्छ। जम्मा भएको सबै पैसा ऋण दिन पाइँदैन, केही जोगाउनु पर्छ भनेको हो क्या। त्यसपछि अर्को छ forming the regulation and working procedure. एनआरबीले सबै ब्याङ्कलाई चाहिँ पारदर्शिता र सुरक्षित वातावरण बनाउन तलका नियमहरू पालना गर्न लगाउँछ, जस्तै चाहिँ केवाइसी, ग्राहकको पहिचान र पैसाको स्रोत अनिवार्य जाँच गर्ने। त्यसपछि अनि ब्याज र सेवा शुल्क प्रकाशन, ब्याजदर र शुल्क राष्ट्रिय अखबार र वेबसाइटमा सार्वजनिक गर्नुपर्छ। त्यसपछि ब्याजदर समायोजनाको सीमा, अघिल्लो महिनाको औसत ब्याजदर भन्दा ब्याङ्कले 10% मात्र बढी घटी ब्याज दिन पाउँछ। Dormant account and unclaimed deposit भनेको छ। डोर्मेन्ट एकाउन्ट भनेको दाबी नगरेको, के अरे कुनै पनि ट्रान्जेक्सन नभएको खाताहरू हुन्। एक वर्षसम्म खाता चलेन भने, ग्राहकले कुनै पनि लेनदेन गरेन भने चाहिँ खाता चाहिँ डोर्मेन्ट घोषणा हुन्छ। 3 वर्षसम्म गरेन भने त्यति बेला पनि कारोबार भएन भने निष्क्रिय हुन्छ। निष्क्रिय भएपछि चाहिँ ब्याङ्कले चाहिँ पैसा झिक्न रोक्छ, ग्राहकले केवाइसी अनिवार्य नवीकरण नगरेसम्म। त्यसपछि 10 वर्षसम्म चलेन भने चाहिँ ब्याङ्कले एनआरबीमा रिपोर्ट गर्छ। 20 वर्षसम्म चलेन भने चाहिँ पैसा ब्याङ्किङ विकास कोषमा सारिन्छ। त्यसपछि छ इन्टर ब्याङ्क डिपोजिट भनेको छ एउटा ब्याङ्कले अर्को ब्याङ्कमा राख्ने पैसा छोटो समयका लागि मात्र। केही ब्याङ्कसँग पैसा धेरै भयो केहीसँग कम भयो भने एकले अर्कोलाई दिने। एनआरबीको इन्ट्रेस्ट रेट कोरिडोरले यो दरलाई स्थिर राख्छ। स्थायी स्रोत होइन, तर भुक्तानी सिस्टम सहज बनाउने औजार हो यो। त्यसपछि अर्को छ डिपोजिट इन्सुरेन्स भनेको छ। हामीले अहिले पढिसक्यौँ। यदि ब्याङ्क डुब्यो भने चाहिँ 5 लाखसम्म फिर्ता पाउँछ। यसलाई चाहिँ कसले कोष, एउटा के अरे, निक्षेप बिमा कोष छ नि त, DCGF, Deposit and Credit Guarantee फन्डले चाहिँ मोनिटर गर्छ। त्यसरी पैसा डुब्यो भने चाहिँ त्यसले चाहिँ दिएको हुन्छ। यसरी चाहिँ हामीले चाहिँ युनिट 3 डिपोजिट मोबिलाइजेसन चाहिँ कम्प्लिट गऱ्यौँ। अब नेक्स्ट च्याप्टर चाहिँ हामीले चाहिँ ग्रान्टिङ क्रेडिट चाहिँ लिएर आउनेछौँ। Thank you so much, guys. Like, comment, share and subscribe गरिदिनु होला।